तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आउनुहोस् आजको बिहानीको दैनिक वचन अध्ययनको लागि आज हामी पढ्नेछौँ पहिलो कोरिन्थी 12:18। तर अब आफूलाई मन परे अनुसार परमेश्वरले अङ्गहरू तीमध्ये एक एकलाई शरीरमा राख्नुभयो। प्रत्येक विश्वासीको ख्रीष्टको शरीरभित्र एउटा महत्त्वपूर्ण भूमिका हुन्छ। परमेश्वरले तपाईलाई त्यही ठाउँमा राख्नुभएको छ जहाँ उहाँ चाहनुहुन्छ। तर सबै विश्वासीहरू परमेश्वरले जहाँ राख्नु भएको छ त्यसमा खुसी छैनन्। हामीमध्ये कसैलाई लाग्छ कि ख्रीष्टको शरीरमा हाम्रो केही महत्त्वपूर्ण काम छ। हामी कल्पना गर्छौँ कि यदि हामीसँग अधिक मौखिक अनुभव हुन्थ्यो भने कति बढी फाइदा हुन्थ्यो वा पुरा हुन सक्थ्यो। उनीहरू सोच्छन् कि यदि परमेश्वरले उहाँलाई मनपर्ने कुराको सट्टा मलाई मनपर्ने काम गरेको भए कति राम्रो हुन्थ्यो। शरीरमा हामी अङ्गहरूको रूपमा यसरी नै राखिएका छौँ जुन केवल एउटा उच्च सृष्टिकर्ताद्वारा उत्तम तरिकाले राखिन्छ। अब उहाँले रोजेको ठाउँलाई स्वीकार गर्ने कुरा हामीमा निर्भर गर्छ। केही व्यक्तिहरू छन् जो आफ्नो बाँकी जीवनको लागि बिरामीको ओछ्यानमा छन् र कहिल्यै नउठ्ने गरी तिनीहरू ओछ्यानमै छन्। एउटा संसारको अर्को छेउमा लुकेका हुन सक्छन्, दुबई, मलेसिया, अमेरिका, र अनि कोही मान्छे नपुग्ने ठाउँमा पनि मान्छेहरू पुगेका छन्। कतिपयलाई दुःखको बीचमा राखिएको छ अनि त्यसै कारणले तिनीहरूको जीवन छोटो जीवनमा परिमाणित हुन्छ। कोही कोही बाल बालिकाको हेरचाह गर्ने र त्यस पर्दाको पछाडि उभिने काममा छन् ताकि तिनीहरूको घरका शिर यानि कि पुरुष अगाडि काममा जान सकुन्। र कोही मानिसहरू कम्प्युटरको अगाडि बसिरहेका हुन सक्छन्, अरूले खाना पकाउने वा सरसफाइ गरिरहेका छन्। र कोही कोही दिदीबहिनीहरूले र भाइहरूले आफूलाई सेवकाईमा धकेल्छन्, यद्यपि परमेश्वरले तिनीहरूलाई त्यस उद्देश्यको लागि शरीरमा राख्नु भएकै होइन। यस्तो अवस्था एउटा पातालो काँधले लामो घाँटीको गिलासमा किल ठोक्न हान्ने प्रयास गरे जस्तै हो। यो सबै काम गर्दैन। बरु हामीले त्यहाँ रहेर सेवा गर्नुपर्छ जहाँ परमेश्वरले हामीलाई राख्नु भएको छ। किनकि परमेश्वरले नचाहेको ठाउँमा तपाईँ सेवा गर्छु भन्नुहुन्छ भने एक दिन तपाईँ आत्तिएर थाक्नुहुन्छ र सेवालाई छोडेर आफ्नो जीवनमा फेरि फर्किहाल्नुहुन्छ र यसरी कति जीवनहरूको बर्बादी हुन्छ। त्यसै कारणले आफ्नो बोलाहटलाई चिन्न अत्यन्तै अनिवार्य छ। परमेश्वरले हामीलाई एउटा पृथ्वीमा, यस पृथ्वीमा बिउ झैँ छर्नुहुन्छ, तर उहाँको बगैँचामा रोजेको बिरुवा झैँ रोप्नुहुन्छ। हामीमध्ये प्रत्येकलाई शरीरमा हाम्रो उपयुक्त स्थानको लागि सावधानीपूर्वक रचना गरिएको छ। एउटा कुइनोले राम्रो फोक्सो बन्न सक्दैन। धेरैभन्दा धेरै, यदि धेरै होइन भने हाम्रा अङ्गहरू शरीरभित्र पनि जुन पाइन्छ बाँकी अङ्गहरूलाई नदेखिने र नभनिने सेवाहरू गरि नै रहेका छन्। हाम्रो शरीरका केही अङ्गहरू मात्र आँखालाई साँच्चै मनपर्ने छन्, तर अरू जो हाम्रो शरीरभित्रका अङ्गहरू छन् तिनीहरू पनि त काममा छन्। तिनीहरू कसैलाई देखिँदैनन्, कसैको नजरमा आउँदैनन्, तर तिनीहरू आफ्नो काम वफादारीले गरि नै रहेका छन्। हामी आफ्नो जीवनलाई जाँचेर हेरौँ। गुनासो नगरी र फरक स्थितिको खोजी नगरी के हामी परमेश्वरको बुद्धिलाई स्वीकार गर्न सक्छौँ, जसले हामीलाई उहाँको वचनको र उहाँको इच्छा अनुसार एउटा ठाउँमा राख्नु भएको छ? यसले शरीरको निर्बाध कार्यको लागि सम्भव भएसम्म हाम्रो भाग गर्ने हाम्रो उपयोगितालाई गम्भीर रूपमा हानि पुर्याउँछ। कविताले भने जस्तै, तिमी जो हौ त्यहीँ रहँदा जे गर्न सकिन्छ गर, यदि तारा बन्न सक्नुहुन्न भने जुनकिरी जस्तै चम्किनुहोस्। साँच्चै नै परमेश्वरले तपाईँलाई जहाँ उहाँ चाहनुहुन्छ त्यहाँ तपाईँले राख्नु भएको छ। तर तपाईँ र मेरो कुरामा निर्भर गर्छ कि हामी त्यस ठाउँमा विश्वासयोग्यतापूर्वक छौँ। म जहाँ पनि छु, के म ख्रीष्टको महिमाको लागि बाँचिरहेको छु? आउनुहोस् आजको बिहानीमा हामी एउटा समर्पण गरौँ। प्रभु, तपाईँ जहाँ मलाई राख्नु भएको छ मलाई त्यहीँ विश्वासयोग्यता साथ तपाईँको नाउँको महिमा भर्नको लागि सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गरौँ। आउनुहोस् प्रार्थना गरौँ। हामीलाई प्रेम गर्नुहुने स्वर्गीय पिता, तपाईँलाई धन्यवाद गर्दछौँ। साँच्चै नै प्रभु, हामी आफ्नो जीवनमा आत्तिएका छौँ। हामीमध्ये कोही मान्छेहरू दुबईमा छौँ, हामी अमेरिकामा छौँ, हामी विभिन्न ठाउँहरूमा आफ्नो परिवार पालन पोषण गर्दछौँ प्रभु। तर हामीमध्ये कति मानिसहरू त तपाईँको इच्छा र मर्जी नखोजिकन हामी आफ्नै मर्जीले गयौँ। तर पिता, हामी प्रार्थना गर्दछौँ, अहिले हामी जहाँ पनि छौँ, हामी प्रभु तपाईँको महिमाको लागि बाँच्न हामीलाई सहायता गर्नुहोस् र अगाडिको जीवनमा हामी तपाईँको इच्छा अनुसार नै आफ्नो जीवनमा निर्णयहरू गर्न कृपा गर्नुहोस्।
सबै कुराहरू तपाईँको हातमा सुम्पिँदछौँ। प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन।